Hello hello, good morning, good morning सम्पूर्ण हाम्रा क्रान्तिकारी ग्रेट अपलाइन तथा मेरा लिडर साथीहरू। आज बिहानको समय आज 2022 साल माघ 16 गते शुक्रबार, आज शहीद दिवस, शहीदहरूको सम्झना पनि गरौँ एक मिनट ल है त। त्यसै गरी आज वकको दौरानमा हिजोकै ठाउँ पञ्चकन्या जङ्गल, किनकि प्रायः म यो अब पहिला अस्ति अस्ति चाहिँ खोलामा पानी हुन्थ्यो र पानी पनि जान्थ्यो, अहिले पानी छैन। त्यो भएकोले गर्दाखेरि खोलामा जानुभन्दा जङ्गल आउनै ठिक छ। जङ्गलमा अक्सिजनको मात्रा बढी हुन्छ। त्यसै गरी जङ्गलको अक्सिजनको साथमा रमाउन, एकदम सुनसान ठाउँमा ध्यान गर्नु एकदम यस पिसफुल हुन्छ। त्यही पिसफुलको लागि भए पनि म प्रायः जङ्गलतिरै, धुवाँ धुलो नभएकोतिर, धुवाँ धुलो रहित एरियातिर नै गर्न चाहन्छु। अस्ति म यो चिने डाँडा गएको थिएँ। चिने डाँडाको पनि तपाईँको यो गाडी नचल्ने, यता गाडी चल्ने बाटोमा धुलो उडिहाल्छ। त्यो भएकोले गर्दाखेरि एकदम च्यान डाँडाको बाटो एकदम ठाडो बाटो, बबाल बाटो छ। त्यो बाटो एकचोटि सम्पूर्ण हामी ग्लोबल ओरेन्जको टिम हाइकिङ जानुपर्छ जस्तो मलाई लागिरहेछ। म अपलाइनका सरहरूसँग यो भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु र हजुरको इन्डिभिजुअल भेटघाटमा पनि यो कुरा राख्न चाहन्छु। त्यो जुन अहिले मैले भन्दैछु चिने डाँडा जाने बाटो, च्यान डाँडाको बाटो, त्यो यस्तो बाटो छ, तपाईँको 1 किलोमिटर 2 किलोमिटर हिँड्दा नै सायद पुरै हाइकिङको लागि एक्सर्साइज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर ननस्टप नबसिकन गयो भने सर्दो खोलाबाट त्यो माथि चिन डाँडाभन्दा मुनिको रमाइलो के भन्छ त्यो एउटा रमिते डाँडा, त्यो डाँडासम्म पुग्नलाई 20 देखि 25 मिनटमा पुगिँदो रहेछ। तर अब हिँड्न नसक्ने, अलिकति गाह्रो हुने बाटोमा बस्दै जाँदामा चाहिँ अलिकति ढिलो होला, नभए 20 देखि 25 मिनटमा त्यो ठाउँ पुगिँदो रहेछ। म अस्ति त्यसरी नै पुगेर वक गरेर आएको छु। फेरि पनि अब म हाम्रा क्रान्तिकारी लिडर सरहरू, लिडर साथीहरूलाई यो भन्न चाहन्छु कि समय अनुकूल मिलाएर तपाईँ हामी कुनै समय, हुन त अब हप्तामा एकचोटि हिँड्नु पाए झन् बेटर हुन्थ्यो, तर अब हप्ता एकचोटि हामी अब काम गर्ने मान्छे जान सक्दैनौँ होला। तैपनि कहिलेकाहीँ चाहिँ हामी हाइकिङ पनि जानुपर्छ जस्तो सर्ट टर्मको लागि भन्न चाहन्छु। र म थोरै जगिङ, बिना जगिङ, अघि पनि जगिङ गरेरै यति माथि आएको छु म। विजयपुर चोकमा गाडी राखेर विजयपुरदेखिको जगिङले यो पञ्चकन्या जङ्गल घुमिन्छ र कुनै एक ठाउँ बसेर योग ध्यान मेडिटेसन हुन्छ। ल यति भन्दै म वकमा व्यस्त छु, अर्थात् म जगिङमै छु है त। अब मलाई लाग्छ सम्पूर्ण लिडर साथीहरू, सम्पूर्ण अपलाइन, ग्रेट अपलाइन सरहरू सबैजना ध्यान, मेडिटेसन, योग, वक गर्दै हुनुहुन्छ होला सधैँभरि भन्न चाहन्छु। र यदि गर्नुभएको छैन भने पनि गर्नुहोला, किनकि तपाईँ हाम्रो स्वास्थ्य जो हाम्रो ग्लोबल ओरेन्ज कम्पनीबाट हामीले एउटा स्लोगन नारा नै बनाएका छौँ, स्वास्थ्य, समृद्धि र खुसियाली। जो यो स्वास्थ्य, समृद्धि र खुसियाली त्यतिकै आउँदैन। यो स्वास्थ्य, समृद्धि, खुसियाली आउनको लागि पनि तपाईँ हामीले धेरै त्याग गर्नुपर्ने हुन्छ। बिना त्याग, बिना लगानी त अहिलेसम्म कुनै कुराहरू सम्भव भएको छैन। तथापि त्यसै कारणले हामीले स्वस्थ हुनको लागि र समृद्धि हुनको लागि हामीले समय त्याग गर्नुपर्छ। त्यसै गरी हामीले समय सँगसँगै स्टडी, त्यसै गरी साथीहरूको भेटघाट, नयाँ साथीहरू पुरानो साथीहरू सबैको भेटघाट बढाउनुपर्छ। यो हामीले सरहरूले दिँदै आउनुभएको मोटिभेसन क्लासमा दिएको कुराहरू हुन्। ल ठिक छ, म विन्ध्यवासिनी मन्दिर भएको ठाउँमा आइसकेको छु साथीहरू। ल आज म यही मन्दिरमा ध्यान गरेर जानेछु। सबैलाई यहाँ यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। ल विन्ध्यवासिनी मन्दिर, यो यहाँ लेखिएको छ, यहाँ फोहोर गर्न मनाइ छ, सचेत धराने समूह। यो होम गर्ने ठाउँ, यो मन्दिर, ल हाम्रो यो लसाको मठ, ल सबै मठ मन्दिर। थोरै म हजुरहरूलाई यहाँको उपभोक्ता समूहको बोर्ड देखाउन गएँ। श्री विन्ध्यवासिनी मन्दिर गेट बाटो तथा रेलिङ निर्माण कार्यमा सहयोग गर्नुहुने भक्त महानुभावहरूको नामावली रहेछ यो। त्यसै गरी यो स्थानबाट सुरु भएको टक्कसँगले यसरी गएको छ, यसरी गएको छ। जस नामले धेरै सङ्कलन गर्नुभएको रहेछ, किनकि यसैलाई भन्छन् एक थुकी सुकी सय थुकी नदी। एकजनाले गर्दा केही हुँदैन, अर्थात् गरे तापनि केही त्यसको रिजल्ट आउँदैन। तर एकजना ठाउँमा धेरैजना मिलेर गरियो भने धेरै नसोचेको कामहरू पनि गर्न सकिन्छ। ल हस्, म अलिकति अब योग ध्यान मेडिटेसनमा जान गएँ, रहन गएँ। हस् त है त।